ट्र्यापको जालो, कुकर बनाउने बहानामा 10 लाख असुल्न खोज्ने युवती पक्राउ। नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। कुलेश्वरमा इलेक्ट्रोनिक सामग्री मर्मत पसल खोलेका एक पुरुष युवतीको मायाजालमा पर्दा लाखौं रुपैयाँ तिर्न पुगेका छन्। 4 महिना जति अघि एक युवतीले इलेक्ट्रोनिक सामग्री मर्मत पसलमा गइन्। त्यहाँ उनले राइस कुकर मर्मत गर्न लगाइन्। राइस कुकर मर्मत गर्नेको फोन नम्बर पनि लिइन्। बेला बेलामा कुरा गर्न थालिन्। केही सामग्री बिग्रिएको भन्दै ती पुरुषकोमा जान थालिन्। प्रायः भेट हुन थालेपछि यसो सापट्टि पनि माग्न थालिन्। चितवन रत्ननगर नगरपालिका 8 की 28 वर्षीय अस्मिता आचार्य देखेपछि ती करिब 50 वर्षको पुरुषमा पनि लोभ पलायो। सुरुमा 4-5 लाख ऋण लिएपछि उनले 2 लाख रुपियाँ ती पीडित भनिएका पुरुषसँग मागेको प्रहरीको अनुसन्धानमा देखिएको छ। 50 वर्षका पुरुषले 2 लाख रुपियाँ दिन आनाकानी गरेपछि उनलाई अस्मिताले ठमेलमा गएर सँगै खाजा खान आग्रह गरिन्। युवतीसँग ठमेलमा गएर खाजा खान पाएपछि पुरुष मक्ख परे। युवती उचित मौकाको फाइदा लिने तयारीमा थिइन्। पुरुषमा यौनको भोग जागेको जस्तो लागेपछि उनले चौका हानिन्। एक दिन उनले प्रस्ताव गरिन्, सिनामङ्गलतिर एउटा होटेलमा गएर बसौँ। दुवैजना होटेलमा गए। यौनको लोभमा परेका ती पुरुष होटेलमा गएपछि अस्मिताले रकम नदिए बलात्कार मुद्दामा फसाउँछु भनेपछि छाँगाबाट खसे जस्तै भए। अस्मिताले 10 लाख माग्न थालिन्। 4 दिनसम्म पैसा नदिएपछि ती पुरुषको छोराको फेसबुक मेसेन्जरमा मेसेज गरेर उनले भनिन्, तिम्रो बुवाले मलाई बलात्कार गरेको छ, प्रहरी कहाँ उजुर लिएर जान्छु। परिवारमा हल्ला फैलियो। उनी 10 लाख दिन राजी भए। 3 लाखको चेक दिएर बाँकी रकम एक हप्तामा दिने सहमति गरे। घटनाबारे जानकारी पाएपछि प्रहरीले अस्मितालाई 3 लाख चेक लिएको अवस्थामा पक्राउ गरेको छ। आचार्यले 50 वर्षीय पुरुषलाई हनिट्र्यापमा पारेको आरोपमा माघ 22 गतेमा पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। अनुसन्धान कार्यालयको पत्रको आधारमा काठमाडौँ प्रहरीले उनी विरुद्ध आपराधिक लाभ लिन खोजेको कसुरमा अनुसन्धान गरिरहेको छ। अहिले उनी जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छिन्। धन्यवाद।